नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा संस्थापन पक्षका नेताहरूले एकताका लागि सक्रियता बढाएका छन्। संस्थापन इतर समूहका शेखर कोइराला र गगन थापाले महाधिवेशनको तयारी स्वरूप देश दौडामा निस्किएका बेला संस्थापन पक्षका नेताहरू पनि रणनीतिक रूपमा अघि बढ्न खोजेको देखिएको छ। पार्टीभित्र सात भाइ भनेर चिनिने सातजना नेताहरूले साझा उम्मेद्वारको तयारी गर्न एकपछि अर्को छलफललाई तीव्र पारेका छन्। पछिल्लो बैठक उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको काठमाडौँ स्थित चाक्सीबारी निवासमा बसेको थियो। उक्त बैठकमा पूर्व उपसभापति गोपालमान श्रेष्ठ, विजय कुमार गक्षदार, विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी थिए। चाक्सीबारीको बैठकमा नेताहरूबीच आगामी महाधिवेशनमा संस्थापन पक्षबाट एकजनाले मात्रै उम्मेदवारी दिने भन्नेमा मोटामोटी सहमति भएको थियो। आफ्नै समूहबाट धेरैले उम्मेदवारी दिँदा त्यसको फाइदा इतर समूहका नेतालाई हुने भन्दै संस्थापन पक्षका नेताहरूले आफूहरूबीच पावर सेयरिङ गरेर साझा उम्मेदवार उठाउनु पर्नेमा सहमत देखिएका छन्। यसअघि गोपालमान श्रेष्ठ र शशाङ्क कोइरालाको निवासमा भेला भएका नेताहरूले आगामी दिनमा उपसभापति पूर्णबहादुर खड्का, बालकृष्ण खाँड लगायतका नेताहरूलाई समेत सहभागी गराउने प्रयास गरेका छन्। चाक्सीबारीमा भेला भएको भोलिपल्ट अर्थात् मंगलबार संस्थापन पक्षका नेताहरू सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ गएका थिए। शेरबहादुर देउवासँगको भेटवार्तामा उनीहरूले आगामी महाधिवेशनमा आफ्नै समूहबाट सभापतिको उम्मेदवारी दिनुपर्ने र त्यसका लागि शेरबहादुर देउवाले समर्थन गर्नुपर्ने भनाइ राखेका थिए। भेटवार्ताको क्रममा नेताहरूले देउवालाई आगामी महाधिवेशनमा शेखर कोइराला वा गगन थापा मध्ये कसैलाई समर्थन गर्ने सङ्केत दिएको हो कि होइन भनेर प्रश्न पनि उठाएका थिए। जवाफमा देउवाले अहिलेसम्म कसैलाई पनि समर्थन नदिएको प्रश्न पारेका थिए। कतिपयले अहिले संस्थापन समूह एकीकृत देखिए पनि महाधिवेशनसम्म यो समूहमा विभाजन आउने तर्क गरिरहेका छन्। तर संस्थापन पक्षका नेताहरूले भने विगतदेखि नै देउवा समूहमा विभाजन नआएको दृष्टान्त दिँदै भोलिका दिनमा पनि यो समूह एक ढिक्का रहने दावी गरेका छन्।
अनि सम्पादनपछि त मैले जहाँसम्म देख्छु होइन, बरु यता पुरानो सबमा हाम्रो डिभाइड एन्ड ऊ भयो होइन, धेरै छेटपिछेट भएछ होइन। अब गगन थापा शेखरै दुईवटा ग्रुप हो, कृष्ण प्रसाद शीतल अर्को ग्रुपमा लाग्यो होइन। अब त्यस्तै सुजलाई हुँदाखेरि त्यस्तै अवस्था देखियो होइन, साथीहरू कोही शेरबहादुर जोड्नु पुग्यो। हाम्रै मान्छे अब त्यो बेला सुजलाई बित्न साथै होइन, ऊ चाहिँ हाम्रो चाहिँ चिनिका श्रेष्ठ अनि हाम्रो अरू चाहिँ हाम्रो के आफतल आलमहरू अनि यिनीहरू सबै उतातिर गएछ कि दुई चारजना मान्छेहरू होइन, शेरबहादुर टिममा गयो नि सुजलाई बित्न साथै। तर शेरबहादुरको मान्छे चाहिँ आउने भनेको प्रकाशमान मात्रै हामी आएको, त्यो पनि त्यो बेला सुजाताले डिपिएमले प्रकाशमा हिसाबले सुजलाई जोडेको, नत्र उहाँ प्रचार प्रदेशमा थियो होइन। त्यो हिसाबले चाहिँ शेरबहादुरको टिममा अहिले जति पनि उहाँसँग इन्ट्याक्ट छ उहाँको टिम चाहिँ कि, र सबैले अवसर दिइरहेको छ उहाँले, एमपी साउथदेखि लिएर प्रकाश महतदेखि लिएर मन्त्री नभए मान्छे छैन उहाँको होइन, मिन विश्वकर्मा लगायत सबै होइन। भने उहाँको टिम टुटफुट समाज चाहिँ कमै छ। अब त्यसमा पुरानोसँग जोडेको मान्छे शीतल हो त्यहाँ होइन, अरू त सबै उहाँकै टिम हो नि। अनि त्यहाँ चाहिँ नि टुटफुट हुने सम्भावना चाहिँ म त्यो देख्ने, शेरबहादुरले जे रहेछ त्यसैमा चाहिँ नि उनीहरूले इन्ट्याक्ट भएर काम गर्छ।
संस्थापन पक्षका नेताहरूले आगामी कार्तिकमा हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा बालकृष्ण खाँडलाई टिकट दिन समेत शेरबहादुर देउवा समक्ष आग्रह गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अभियोग लागेका बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउन नहुने तर्कसहित संस्थापन इतर समूहका नेताहरूले नयाँ उम्मेद्वारको खोजी गरिरहेका बेला संस्थापन पक्षका नेताहरूले भने बालकृष्ण खाँडलाई नै उम्मेद्वार बनाउन जोड गरेका छन्। शेरबहादुर देउवाको समर्थनमा आफ्नै समूहबाट साझा उम्मेदवारी दिन खोजेका नेताहरूले साथै प्रदेशमा महाधिवेशन केन्द्रित अन्तर्क्रिया कार्यक्रम र प्रशिक्षण अभियान सञ्चालन गर्ने तयारी थालेका छन्।